हेलो एन्ड नमस्ते, म सुवर्ण घिमिरे, आजको यस क्यान्डिड कन्भर्सेसनको प्रेजेन्टर र आज हाम्रो गेस्ट हुनुहुन्छ यही क्यान्डिड कन्भर्सेसनको फाउन्डर र प्रेजेन्टर, रेगुलर प्रेजेन्टर प्रविन रेग्मी। र प्रविन रेग्मीलाई म आजको यस कन्भर्सेसनको गेस्टको रूपमा आमन्त्रण गर्न चाहन्छु। नमस्ते प्रवीणजी।
नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु, हजुर आरामै हुनुहुन्छ?
ठिक छ।
आज हजुरको ठाउँमा म छु र अरू कसैको ठाउँमा हजुर हुनुहुन्छ, कस्तो फिल भइरहेको छ?
मलाई एकदमै नौलो अनुभव भइरहेछ। म जहिले पनि त्यहाँ प्रश्न सोध्ने ठाउँमा हुन्थेँ, ट्याक्कै आज चाहिँ म उत्तर दिने ठाउँमा छु। थोरै अलिकति असहज पनि फिल भइरहेछ। जहिलेसुकै प्रश्न सोध्न चाहिँ अलिक सजिलै हुन्थ्यो, तर आज उत्तर दिन चाहिँ कस्तो हुने हो भन्ने कुरा चाहिँ म फिल भइरहेछ।
हजुरले क्वेसन गरिराख्दाखेरि हजुर कुनै ठाउँमा उत्तर पनि दिनुहुन्छ होला, हजुरले के गरिराख्नु भएको छ होइन, स्टडी वाइज कहाँ छ, अरू प्रोफेसनल लाइफ के कस्तो छ, त्यो पनि खुलाइदिनु न।
प्रोफेसनल लाइफमा अहिले म ब्याचलर लर्निङ स्टुडेन्ट छु, यस्तै स्टडीको हिसाबले।
अहिले
साथै म केही तपाईँलाई थाहै छ, म केही स्कुलहरू नि पढाउँथेँ, तर अहिले तत्काललाई म त्यो स्कुलहरू छोडेको छु, टिचिङ करियरलाई चाहिँ छोडेको छु अहिले तत्काललाई। र अहिले चाहिँ म यता स्टडी प्लस यो as a candid conversation as a moderator काम गरिरहेको छु भनौँ।
हजुर आफैले भन्नुभयो, हजुर यहाँ चाहिँ कन्भर्सेसन गर्दाखेरि जहिले पनि प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो हजुर, तर कुनै एउटा स्कुलमा पढाइराख्दाखेरि हजुर त्यहाँ उत्तर दिने ठाउँमा हुनुहुन्छ। जस्ट हजुर आज एज अ टिचरको रूपमा हजुरले स्टुडेन्टलाई कसरी बुझाउनुहुन्थ्यो त्यसरी नै हामीलाई या हाम्रो दर्शकहरूलाई त्यसरी नै बुझाइदिनु होला।
एकदम एकदम तपाईँ एकदम सहज तरिकाले मलाई हजुरले जे क्वेसन सोध्नुहुन्छ म सबैको उत्तर दिन तयार छु। क्यान्डिड कन्भर्सेसन रिलेटेड र मेरो आफ्नो प्रोफेसन रिलेटेड जे सोध्नु म त्यसको उत्तर दिन रेडी छु।
Okay, thank you. अब क्यान्डिड कन्भर्सेसनको यो सुरुवात चाहिँ कसरी भयो, यहीँबाट अगाडि बढाउँ न।
क्यान्डिड कन्भर्सेसनको सुरुवातको जर्नी चाहिँ अलिकति थोरै फरक छ। हामीले यसलाई सुरुमा चाहिँ एकदम सिरियसली सोचेर सुरु गरेकै होइनौँ। यसमा चाहिँ के छ भने हामी यो अहिले जुन यहाँ क्यान्डिड कन्भर्सेसन चलाइरहेछौँ, वास्तवमा यो एउटा रुम चाहिँ खाली नै थियो र यतापट्टि चाहिँ हाम्रै साथी एकजना रवि कान्त शर्मा भन्ने एकजना साथी हुनुहुन्थ्यो र उहाँको नेचर कस्तो थियो भने उहाँ अलिकति रुम डेकोरेट गर्नुहुन्थ्यो होइन। हाम्रो उहाँको अझै दोस्त उता हेरिराख्नु भएको छ हामीलाई, उहाँ मिराज थपलिया हुनुहुन्छ उहाँको दोस्त, र उहाँले चाहिँ रुम डेकोरेट गर्नुहुन्थ्यो, एक्वेरियमहरू ल्याएर राख्नु भएको थियो, लाइटनिङहरूको त्यस्तै व्यवस्था गर्नुभएको थियो। अनि हामी एकताल त्यही रुमभित्र नै बसेर जेनरल डिस्कसन गरिरहेको थियौँ। एकदम एट्र्याक्टिभ थियो रुम, अनि यस्तो रुममा त पोडकास्ट गर्नुहुन्थ्यो क्या हो भन्ने हामीलाई यस्तो च्याप्प माइन्डमा थिच्यो। त्यति हुँदै गर्दा हामीले त्यसलाई मतलब त्यसो गर्ने भए गरौँ न त भनेर एउटा कुनामा टेबल राख्यौँ र दुई तिनजना जेनरल त्यति गफ गऱ्यौँ। हामीले सिरियसली गरेकै होइन फेरि त्यो बेला। अनि के राख्ने त्यसको नाम भन्ने कुरा डिस्कस हुँदा बित्तिकै यसलाई चाहिँ सबैको हामी तिनजनाकै सल्लाहमा एउटा स्ट्रेट फरवर्ड एउटा त्यो तरिकाले कन्भर्सेसन कसरी गर्ने, के नाम राख्दा उपयुक्त हुन्छ भन्दाखेरि यसमा चाहिँ क्यान्डिड नाम राखौँ भन्ने मैले प्रस्ताव गरेँ। त्यसमा चाहिँ साथीहरूले सहमति जनाउनु भयो। हामी भर्खरै उत्तिखेरै त्यो सोचेको 3-4 मिनटमै युट्युबमा एउटा क्यान्डिड कन्भर्सेसन एउटा च्यानल खोलिहाल्यौँ। त्यसपछि त्यही दिनबाट प्रचार सुरु गऱ्यौँ र जेनरल हामीले सुरु गरेको त्यो दिन हाम्रो एकजना भाइ थियो यहीँ दिवस भन्ने, उसँग त्यत्तिकै बसेर हावा तरिकाले लियौँ। त्यसलाई 3-4 दिनपछि अपलोड गऱ्यौँ। अनि जब हामी अपलोड गऱ्यौँ मान्छेहरू कमेन्ट आउनु थाल्यो, ए तिमीहरूको यो माइक भएन, तिमीहरूको यो साउन्ड भएन, तिमीहरूको कन्टेन्ट भएन, तिमीहरूको ठाउँ अलि यस्तो हुनुपर्थ्यो यस्तो हुनुपर्थ्यो भन्ने आयो। त्यसपछि मान्छेले त यो कुरालाई त सिरियसली लिन थाल्यो जस्तो लाग्यो हामीलाई है। हामीले त त्यसै हावा तरिकाले आफ्नै प्यासनको लागि मात्र गरे जस्तो गरेनौँ, तर मान्छेको जब कमेन्टहरू आउनु थाल्यो त्यसपछि त यो मान्छेले त सिरियस रूपमा लिन थाले रहेछन् भन्ने कुरा हामीलाई फिल भयो। र त्यसपछि अब हामीले यसलाई यो तरिकाले सञ्चालन गरेर हुँदैन भनेर यो रुम हाम्रो स्पेस खाली थियो, बिन ब्यागहरू मगायौँ र त्यहाँबाट चाहिँ हामीले 3 महिना जति भयो हामीले चाहिँ यसलाई राम्ररी ब्रान्डिङ गरेर चलाउन थालेको चाहिँ राम्रोसँग 3 महिना भयो र तपाईँले देखिराख्नु भएको छ अहिले हाम्रो कन्टिन्यू भइरहेको छ जर्नी।
यो क्यान्डिडको मिनिङ चाहिँ एकताल बुझाइदिनु न, क्यान्डिड भनेको चाहिँ के हो? के?
क्यान्डिड भनेको मिनिङ चाहिँ कुनै पनि कुराको स्ट्रेट फरवर्ड जवाफ विथआउट एनी बाउन्ड्रिज, र यो नै हो, स्ट्रेट फरवर्ड नै हो क्यान्डिड भनेको मिनिङ।
ओके, Own target answers. Okay, साथीहरू पनि मिलेर गरिराख्नु भयो भन्नुभयो। भर्खरै हामीले जब पहिलो भिडियो अपलोड गऱ्यौँ, जब अपलोड गर्छौँ त्यो पब्लिक भयो नि त, पब्लिक भइरहेपछि चाहिँ सबैको कन्सर्नको विषय पनि आउँछ, किनकि कोही मान्छेहरूले सुनेर इन्सपायर हुन्छ नि त, कोही पोजिटिभली इन्सपायर होला, कोही नेगेटिभली इन्सपायर हुन्छ, तर हुन चाहिँ हुन्छ। तर हजुरहरूले त्यो क्यान्डिड कन्भर्सेसनको फर्स्ट जुन भिडियो हालिराख्दाखेरि हजुरकोमा चाहिँ ल केटाहरूले गर्न लागिरहेको छन् भन्दाखेरि चाहिँ के के कुरामा वर्कआउट गर्नुपर्छ भन्दाखेरि अरू गरेकोहरूले चाहिँ सजेस्ट दिँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भयो त्यति बेला? यो कस्तो होला, हजुरले भयो नि अनएक्सपेक्टेडसँग चाहिँ गरेर आएको हो, तर फिडब्याकहरू राम्रो आइराख्दाखेरि चाहिँ हजुरले के कसरी कामहरू अगाडि बढ्नुभयो?
मैले त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिएँ। जस्तै फिडब्याकहरू आयो, यसले त मान्छेले जे होस् आफूले पनि अपनत्व लिए मान्छेहरूले भन्ने चाहिँ मलाई फिल भयो। जस्तै तिमीहरूले त यो यस्तो हावा तरिकाले त गर्ने होइन नि त, एउटा तिमीहरूको कन्टेन्ट हुनुपर्छ, एउटा गाइडनेस हुनुपर्छ कसैको भन्ने कुरा चाहिँ उहाँहरूले दिनुभयो। उहाँहरूले कोही विज्ञहरू मान्छेहरू ल्याउनु पऱ्यो, त्यसरी चलाउँ। पोडकास्टहरू जेनरल गफ गरेको भयो त्यहाँ, त्यसपछि आवाजहरू राम्रो भएन, स्पष्ट भएन भन्ने कुरा भयो। र अहिले हामीले के फिल हुन्छ भने हामी जब त्यो पहिलाको जुन रनिङ त्यो बेलाको त्यसै हावा तरिकाले जुन हामीले सुटिङ गराएको थियौँ त्यो हेर्नु र आजको हेर्नुमा हाम्रो धेरै नै डिफ्रेन्स छ। अझ हाम्रो त टिममा के छलफल भइरहेको छ भने पहिला हामीले त्यो जुन गराएको थियौँ त्यो बिना प्रिपेरेसन त्यो हावा तरिकाले गरेको जुन छ एपिसोड त्यसलाई चाहिँ प्राइभेट गरौँ भन्ने पनि भएको थियो हामीसँग छलफल होइन। पछि हेर्दा हामीलाई पनि लाज लागिरहेको छ कि त्यो अहिलेको एपिसोड पहिलो फर्स्ट एपिसोड हेर्दाखेरि। अनि होइन हामी त्यसलाई एज अ मेमोरिजको रूपमा राख्नुपर्छ भनेर चाहिँ अहिले हामीले तत्काल प्राइभेट चाहिँ गरेका छैनौँ त्यो भिडियोलाई। तर हाम्रो त्यहीँबाट नै हाम्रो जस हामीले क्यान्डिड कन्भर्सेसन भन्ने एकदम सिरियसली यसमा लागेर चाहिँ सुरुको फेसमा चाहिँ गरे आएन, तर अहिले चाहिँ हामी गर्नुपर्ने एक खालको बाध्यता प्लस एक खालको हाम्रो यो प्यासन पनि भइसक्यो, त्यो हिसाबले चाहिँ अहिले लागेका छौँ। तर सुरुवाती जर्नीमा चाहिँ हामीले यसलाई सिरियसली चाहिँ गरेको होइन, फ्री टाइम चाहिँ जस्ट युटिलाइज गरे जस्तो मात्र थियो।
When the passion meets profession होइन, समथिङ स्पार्क आउँछ कि। जो म हजुरहरू सबैलाई पनि भन्न चाहन्छु, जुन कुरा चाहिँ हजुरले प्यासनसँग गर्नुहुन्छ नि त्यो कुरा चाहिँ कसैको प्रोफेसनमा कन्भर्ट छ भने he or she or anyone cannot look down के है। अनि यो भइराख्दाखेरि चाहिँ उहाँहरूलाई पनि काम गरेको चाहिँ काम हो जस्तो लाग्दैन कि होइन, एउटा मोटिभेसन, किनकि मन परेको काम चाहिँ काम हो जस्तो लाग्दैन कि, आफूलाई रमाइलो लाग्छ कि।
हो।
जुन काम रमाइलो लाग्छ त्यो काम गर्दाखेरि चाहिँ चाँडै पनि हुन्छ, अलिकति बढी अल्टरनेटिभ सोचमा पनि गइन्छ होइन, कसरी त्यो काम राम्रोसँग कम टाइममा कम मनीमा गर्न सकिन्छ भन्ने कुराहरू आउँछ। जस्तै अब यो क्यान्डिड कन्भर्सेसनको अब मैले मनीको कुरा निकालिराख्दाखेरि हजुरले सुरुवात लगानी चाहिँ कसरी गर्नुभयो, लगानी चाहिँ कति खर्च बाट सुरु गर्नुभयो?
सुरुवाती खर्च त हाम्रो खासै केही भएनै जस्तो भन्छु म त होइन। अनि जब हामी एउटा टेबलमा सिम्पल एउटा माइक 1000-1500को माइक राखेर त्यही साथीहरूको अलिअलि लाइटनिङहरू राखेर एक दुईवटा बल्बहरू थपेर मात्र गरे हो। र जब हामी अलिकति सिरियस नै भएर लाग्न थाल्यौँ त्यसपछि चाहिँ हाम्रो थोरै यहाँ चाहिँ जुन हामी यो सेटमा बसेका छौँ यहाँ चाहिँ केही खर्च भएको छ होइन। त्यो एक्ज्याक्ट कति भएको छ भन्ने कुरा चाहिँ मोटामोटी म अहिले खुलाउन चाहन्न, तर जे होस् नियर 1 लाख जति अहिलेको खर्च छ होला हामीले होइन। त्यही माथि अहिले हाम्रो टिम जुन छ हामीले सबैले as a free, here is no any job holder, यहाँ कोही हामी जब होल्डर छैन, हामी सबैले आफ्नो युट्युब च्यानललाई अपनत्व ल्याएको छौँ। हामीले जब यसबाट प्रफिट आउन थाल्छ त्यसपछि हामी त्यसलाई एज अ सेयर जस्तो गरेर एउटा डिस्ट्रिब्युट पर्सेन्टको हिसाबले डिस्ट्रिब्युट गर्दैछौँ। त्यही भएर यसलाई हामीले एज अ त्यस्तो लगानी चाहिँ यो उठाउनै पर्ने भन्ने बाध्यता छैन। एज अ हामीले तर मान्छेले हामीलाई क्यामेराबाट जब हेर्दाखेरि चाहिँ यो ठुलो स्टुडियो छ भन्ने सोच्छन्, तर हजुरले यहाँ देखिराख्नु भएको छ हामीले यो यति सिम्पल स्टुडियोमा पनि पोडकास्ट गर्न सकिँदो रहेछ भन्ने त देखिराख्नु भएको छ होइन। त्यही भएर यसमा हामीले त्यस्तो धेरै चाहिँ लगानी अहिलेसम्म गरेका छैन, तर पछि चाहिँ हामी यो एउटा उचाइमा पुगेपछि चाहिँ अलिकति अपग्रेड गर्ने सोचमा चाहिँ छौँ।
अब कुरा भनेको कुनै पनि एउटा राम्रो ठाउँबाट मात्र हुँदैन, जुनसुकै जस्तो ठाउँबाट पनि कुरा विचार को कुरा हो, सोसाइटी चेन्ज गर्नेको कुरा हो होइन। हाम्रो दर्शकहरू हाम्रो जो पनि हुनुहुन्छ होइन, सबैलाई चाहिँ कसरी अपलिफ्टमेन्ट गर्ने होइन, कसरी लेग पुल नगरिकन हेन्ड पुल गर्ने कसरी होइन, कसलाई आइडियाजहरू सेयर गर्ने हो, त्यसको लागि कुनै झकिझगाउ चाहिँदैन। जस्ट यो नर्मलबाटै सुरु गर्दाखेरि जुन हाम्रो धरातल चाहिँ हामी कसैले पनि बिर्सिनुहुन्न जस्तो लाग्छ र क्यान्डिड कन्भर्सेसनलाई नि आफ्नो यो धरातल चाहिँ कहिले नबिर्सिनु हुन म अनुरोध गर्न चाहन्छु होइन। अब अगाडि बढिराख्दाखेरि चाहिँ जुन 3 महिनाको फेज भयो भनेर भन्नुभयो स्टार्टिङदेखि अहिलेसम्म, यो कस्तो भइरहेको त नि त्यो फर्स्ट डे र फर्स्ट डेमा हावा तरिकाले गरिरहेको एउटा र अहिले एजेन्ट आफू नै गेस्ट भइराख्दाखेरि चाहिँ हामीले कहाँसम्म कुन लेभलसम्म वर्कआउट गरिरहेको छौँ र अब चाहिँ हामीले कसरी काम गर्न खोजिरहेको छौँ त नि?
मलाई के लाग्छ भने जुन हाम्रो यो 3 महिना जुन हामी बितायौँ, यसले चाहिँ हामी चितवनमा लगभग हाम्रो त्यसमा के दाबी छ भने चितवनमा लगभग हामी एउटा ब्रान्डिङ नम्बर 1 एउटा ब्रान्ड लिएको पोडकास्टको रूपमा हामी स्थापित भइसकेका छौँ। तपाईँले देखिराख्नु भएको छ हाम्रो गेस्टहरू पनि हामीले त्यही सुरुमा अलिकति यसलाई ब्रान्डिङ गर्नलाई हामी त्यस्तै अनुसारको गेस्टहरू पनि ल्यायौँ। चितवनमा एकदम चर्चित, चितवनमा नभइकन चितवनमै बसोबास गरेर देशभरि नै चर्चित अनुहारहरूलाई हामी ल्यायौँ, जसले गर्दा हाम्रो पोडकास्ट एउटा नयाँ एउटा लेभलमा पुगिसकेका छ। जस्तै त्यो चाहिँ मलाई कसरी थाहा भयो भने अस्ति ती मिसन रेडको एउटा कन्सर्टमा जाँदा बित्तिकै त्यही मलाई 4-5 जनाले चाहिँ तपाईँ क्यान्डिडेटको मोडरेटर होइन यताउति सोध्नुभयो। त्यो उहाँहरूले सँग न मेरो पहिला कन्भर्सेसन भएको थियो, न उहाँहरू सोसियल मिडियामा मसँग जोडिनु भएको छ, उहाँहरूले मलाई सोध्नुभयो भनेपछि त्यसले मलाई खुसी दियो। यो 3 महिनाकै त्यो प्रगति रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। र अहिलेको यो जुन नयाँ हाम्रो लेभलमा अहिले 3 महिनामा गइसक्यो चितवनमा, लगभग देशभरि नै अब हामी बिस्तारै यसलाई लाँदैछौँ। अब चाहिँ हाम्रो प्लानिङ के छ भने यसलाई थोरै एडभर्टाइज पनि अलिकति गरौँ। अहिले हामीले 77वटै जिल्लामा जाने हिसाबले त्यहाँबाट चाहिँ हामी विभिन्न एउटा प्रतिनिधिहरू पनि खोज्दैछौँ। यो क्यान्डिड कन्भर्सेसनलाई त्यहाँसम्म पुर्याउनको लागि केही प्रतिनिधिहरू खोजेर एउटा ग्रुप पनि क्रिएट गर्दैछौँ र त्यो भयो भने हाम्रो जिल्लाहरूभरि ब्रान्डिङ हुन्छ। तर मलाई के लाग्छ भने हामीले प्रचार बढी गर्नुभन्दा नि आफ्नो कन्टेन्ट चाहिँ सुरुमा दिनुपर्छ। अहिले हजुरले देखिराख्नु भएको छ हामी ग्रास रुटतिर पनि जाँदैछौँ, जो मान्छेहरू सङ्घर्ष गरिरहेछन् तर उनीहरूको स्टोरीहरू बाहिर आइरहेको छैन, एउटा विभिन्न खालका सिपहरूबाट मान्छेहरू माथि गइरहेछन्, तिनीहरूको कथाहरू चाहिँ आएको छैन। समाजका धेरै त्यस्ता मान्छेहरू छन्। अहिले समाजमा कस्तो भइरहेछ भने भाइरल कस्तो मान्छे भइरहेछन् भने जो अलिकति नौटङ्की गरिरहेछन्, जसले अनेक अनेक थरीबाट भाइरल हजुरले देखिराख्नु भएको छ। एक दुईवटा डायलगहरू बोलेकै भरमा मान्छेले भाइरल बनाइरहेछन्। अब त अस्ति भर्खरैको केस देख्नुभयो, एउटा राजावादीको आन्दोलनमा म सिक्री हरायो भनेर त्यो मान्छे रोयो, त्यत्तिकैमा ऊ अहिले भाइरल भएर उसले लाखौँ करोडौँ कमाइरहेको छ। यस्तो छ नेपालको स्थिति। र हामी त्यो तरिकाबाट जान खोजिरहेको छैनौँ, हामी एकदम त्यो भाइरलिजमबाट जान खोजिरहेको छौँ। हामीले यसलाई लङ लास्टिङ रूपमा लान खोजिरहेको छौँ। त्यही भएर हामीले त्यस्तै अनुसारको कन्टेन्टहरू खोज्ने प्रयासमा छौँ। अब हामी केही समयपछि सुकुम्बासी बस्तीको कन्टेन्टहरू खिच्नको लागि मेघौलीतिर जाँदैछौँ। अस्ति भर्खरै भरतपुर 12 को त्यो मूर्तिकारहरूसँग हामीले कन्टेन्टहरू राम्रो खिच्यौँ। त्यही अनुसार नै हामी जान्छौँ। हामी यो यसलाई भ्युजको बढाउनको नाममा, सब्सक्राइबर बढाउनको नाममा चाहिँ त्यो भाइरलिजमतिर हामी चाहिँ त्यसरी जाँदैनौँ।
मैले हाम्रो दर्शकहरू जो चाहिँ अझै युवा हुनुहुन्छ, नयाँ सोच छ उहाँहरूलाई यहाँबाट एउटा के पनि अपर्च्युनिटी छ भन्दाखेरि भर्खरै हाम्रो फाउन्डरले भनिसक्नुभयो, हामी 77वटै जिल्लामा नेपालभरि नै छरिन चाहन्छौँ र नेपालभरिमै छरिन मात्र होइन, एप्रोप्रिएट वेमा छरिएर काम गर्न चाहन्छौँ। एप्रोप्रिएट कन्टेन्ट वाइज, हामी भाइरल वाइज नभइकन हजुरको दमदार कन्टेन्ट छ भने हामी हजुरलाई सबैलाई स्पेस दिन्छौँ। हजुरहरूले त्यसमा वर्कआउट गर्नुहुन्छ भने हामी हजुरहरूलाई साथ सपोर्ट हामी दिन्छौँ। हाम्रो पनि यहाँ टिम छ, हामीले नेपालभरि नै एउटा क्रान्ति, विचार क्रान्ति, अल्टरनेटिभ भाइरल भन्दा पनि कन्टेन्ट अनुसार चाहिँ काम गर्नको लागि चाहिँ हामीहरू सबैले हजुरहरूलाई प्रोत्साहन गर्छौँ र हजुरसँग त्यस्तो केही छ भने हजुरहरू हामीमा पनि जोडिन सक्नुहुन्छ। र 70वटा नेपालभरि नै हामीले एउटा पोजिटिभ भाइब्स कन्टेन्ट वाइज हामीले काम गरिराख्दाखेरि झन् धेरै विषयहरू आउँछ। अनि यो चाहिँ अलिकति लङ टर्म प्लानिङ हो। अनि मिडियम टर्म प्लानिङ र के छ अब 77वटा जिल्ला भनेको नेपाल यो एउटा भास्ट कुरा भयो। फर्स्ट फेजमा हजुरले कसरी काम गर्ने सोचिराख्नु भएको छ?
जस्तै अबको केही जर्नी भनेको चाहिँ जस्तै अब हामीले सुरुमा चाहिँ यो क्यान्डिड मिडिया भनेर दर्ता प्रक्रियामा अब हामी केही समयमा जाँदैछौँ। यो अहिले अलिकति मेरो व्यस्तताको कारणले हामी जान सकिरहेको छैनौँ। अबको यो वैशाख महिनाभरि नै हामीले एउटा क्यान्डिड मिडिया भनेर एउटा दर्ता गर्दैछौँ। यो हाम्रो अबको प्लानिङ भयो र हामीलाई केही रिसोर्सहरू पनि चाहिने हिसाबले चाहिँ हामीले केही स्पोन्सर्सहरूलाई आह्वान गरिरहेछौँ।
र आज हजुरले सम्भवतः देख्नुभएको देख्नु भएन, क्यान्डिड कन्भर्सेसनको फेसबुक पेजबाट नै हामीले के भनेको छौँ भने तपाईँहरूको सोसाइटीहरूमा कतै हिडन स्टोरी छ जुन चाहिँ अहिलेसम्म अनटोल्ड छ, जुन चाहिँ अहिलेसम्म बाहिर आएको छैन, त्यस्ता हिडन स्टोरीहरूलाई छन् भने हाम्रो इमेलबाट, हाम्रो फोन नम्बर, हाम्रो फेसबुक पेजबाट हामीलाई जानकारी गराउनु होला। हामी त्यहाँ आउँछौँ, त्यहाँ गर्छौँ भन्ने, अथवा उहाँहरूलाई स्टुडियोमा लाउनुपर्छ भने हामी ल्याउँछौँ भन्ने कुरा हामीले गरिसकेका छौँ। तर एक दुईवटा बिचमा हिजो आज दिनभरिमा एक दुईवटा त्यो पोस्ट हेरेर मलाई कल पनि आएछ हो। त्यही अनुसार हामी अब जाँदैछौँ। र हाम्रो यो मिड टर्म प्लानको कुरा गर्दाखेरि चाहिँ मिड टर्म प्लानमा हामीले त्यही नै हो, अलिकति यो चितवनको केही पिछडिएका भागहरू छन्, इच्छाकामना माडीका केही भेगहरू, त्यहाँ विभिन्न खालका विकृतिहरू पनि छन्, भ्रष्टाचार छ, स्थानीय तहहरूमा भ्रष्टाचार छ, आफन्त नातागोता नेपोटिजम र फेभरेटिजमको कुराहरू छ। त्यो कुरालाई चाहिँ हामीले एउटा क्यान्डिड मिडिया दर्ता गरेर अहिले चाहिँ हामी मात्र युट्युब च्यानलमा मात्र फोकस छौँ। तर अब हामीले वैशाख महिनाभरिमा एउटा क्यान्डिड मिडिया दर्ता गरेर ती कुराहरूलाई पनि हामी बाहिर ल्याउँदैछौँ। जस्तै यो चाहिँ शुद्ध हाम्रो पोडकास्ट मात्र भयो, तर हामी चाहिँ फिल्ड रिपोर्टिङ कहीँ अब मालपोतमा अथवा उता यातायातमा भएका भ्रष्टाचारका काण्डहरूलाई पनि हामी फिल्डमै गएर कुनै बेला रिपोर्टिङ गर्नुपर्छ भने पनि त्यसको लागि हामी तयार छौँ। कसैले हामीलाई इमर्जेन्सी जानकारी दियो भने हामीले ती कुराहरूलाई ल्याउन तयार छौँ। हामी त्यसको लागि त्यो नै हाम्रो अबको मिड टर्मको प्लान चाहिँ त्यो हो।
ओके, अब उहाँहरूले मिडिया पोर्टल पनि खोल्दै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना। अब चितवनमा रहिराख्दाखेरि चितवन एउटा मध्य भागमा छ, भरतपुर मेट्रोमा हुनुहुन्छ हजुरहरू। भरतपुर मेट्रोमा बसेर क्यान्डिड कन्भर्सेसन एउटा पोडकास्ट सुरु गर्दाखेरि चाहिँ के कस्तो अप्ठ्यारो र के कस्तो सजिलो के पाउनुभयो हजुरले?
सुरुको अप्ठ्यारोको केस के हुँदो रहेछ भने अलिकति भिभिआइपीहरू, भिआइपीहरू, अलिकति सेलिब्रेटीहरूको यो खानिने सेन्टर नै एउटा काठमाडौँ भएको हिसाबले अलिकति हामीलाई त्यस्तो चिनिएको मान्छेहरू चाहिँ खोज्न अलिकति गाह्रो हुँदो रहेछ। त्यो फर्स्ट हामीलाई प्रब्लम त्यो भयो। त्यसपछि अर्को मेजर प्रब्लम भनेको पोडकास्ट नै छ र चितवनमा भन्ने हिसाबले चाहिँ अलिकति स्पोन्सर्सहरूले पनि अलिकति त्यही अनुसारको विश्वासहरू नगर्ने, त्यो हिसाबले काठमाडौँमा त देखिराख्नु भएको छ, जाँदैछ, तर चितवनमा चाहिँ छैन। यसलाई चाहिँ यो हिसाबले पनि यो अलिकति गाह्रो माने जस्तो म कतै देखिरहेको छु। तर अर्को सँगसँगै अझ अर्को हामीलाई फाइदा के भएको छ भने क्यान्डिड कन्भर्सेसन भन्ने एउटा चितवनमा लगभग एउटा हामीले ब्रान्ड लिइसकेका छौँ, नम्बर 1 अहिले भइसकेका छौँ। अहिले साथीहरूले त बिस्तारै अब हामीले देखेर एक दुईजनाले खोलिराख्नु भएको छ भन्ने मैले सुनेको छु। तर हामी जुन अहिले हाइटमा लिइरहेको छौँ यसले हामीलाई के अपर्च्युनिटी दिएको छ भने चितवनमै हिडन स्टोरीहरूलाई चाहिँ बाहिर ल्याउनु पऱ्यो भन्नेको चाहिँ हामीलाई धेरै फोन कलहरू आइरहेछ होइन। त्यो हिसाबले हामीले नम्बर 1 नै हामी ठान्छौँ।
ओके, फेरि पनि अर्को पनि म कुरा यहाँ थप्न चाहेँ, यदि हजुरहरूले कुनै इभेन्टहरू गर्दै हुनुहुन्छ भने हजुरको मार्केटिङको लागि पनि यो प्लेटफर्म ओपन छ, हजुरले आफ्नो कुरा हजुरले यहाँ भन्न सक्नुहुन्छ र त्यसको लागि क्यान्डिड परिवार हजुरहरूलाई सधैँ welcome गर्न चाहन्छ। अब हजुर ब्याचलर पढिराख्नु भएको छ, ब्याचलरमा अब हजुरको 10 to मर्निङको क्लास छ या इभिनिङ मर्निङको क्लास छ हजुर भनेपछि 11 बजीसम्म टेन्टेटिभ बिजी नै हुनुहुन्छ कलेजमा। अनि हजुर अनि अब यतापट्टिमा हजुर बेलुकी हुनुहुन्छ। अब हजुरले देख्नुभएको जुन तिनवटा काम साइमल्टेनियसली गर्नुहुन्थ्यो नि त, त्यो गर्दाखेरि चाहिँ हजुरले चाहिँ के कस्तो मेन्टल च्यालेन्जेस होइन, हजुरको टाइमको च्यालेन्ज होइन लाई चाहिँ कसरी हजुरले चाहिँ म्यानेज गर्नुहुन्थ्यो? यो क्यामेरामै हेरेर भनिदिनु होला होइन। यो जसले पनि दुई तिनवटा कामहरू साइमल्टेनियसली गर्नु चाहिँ यो जान्न चाहिँ एकदमै जरुरी छ, यो सबैको लाइफमा आउँछ र योबाट हजुरले कसरी त्यसलाई म्यानेज गर्नुभयो त्यो पनि सेयर गरिदिनु न।
यो होइन, यस्तो छ, यो धेरै कुराहरूलाई चाहिँ सँगसँगै लान हुँदो रहेछ भन्ने पनि पाठ सिक्नु जरुरी छ। जस्तै मान्छेले जीवनमा एउटा अथवा दुईवटा, बढीमा दुईवटा काममा चाहिँ विशेष फोकस हुनुपर्छ। दुईवटाभन्दा बढी काममा फोकस गर्यो भने अर्को काम चाहिँ असफल हुन सक्छ हो। त्यही भएर मेरो अहिलेको मेन अब्जेक्टिभ के छ, क्यान्डिड मिडियालाई अझ हामीले माथि हाइटमा लाने, प्लस यताको स्टुडेन्ट लाइफलाई नै मैले अझै बढी हाइटमा लाने, यो दुईवटा मात्र उद्देश्य लिएर हिँडेको छु अहिले चाहिँ। तर यसलाई तपाईँले टिचिङलाई पार्ट टाइममा हाल्न सकेको भए चाहिँ ठिक हुन्थ्यो, तर फुल टाइम नै लानलाई चाहिँ लाँदा चाहिँ गाह्रो हुन्छ। तिनवटा कुराहरूलाई सँगसँगै अगाडि बढाउनु चाहिँ गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले सिकेँ।
अब हामीले चाहिँ क्यान्डिड कन्भर्सेसनलाई अबको 2 वर्षमा कहाँ देख्छौँ?
क्यान्डिड कन्भर्सेसनलाई अबको 2 वर्षमा कि नेपालको नम्बर 1 देख्नुहुन्छ कि हामीले छोड्छौँ, त्यही नै हो। हामीले अब गर्ने, अबको हाम्रो 6 महिनाको मेन प्लानिङ के छ भने हामीले यसलाई लगभग चितवनको त हामी एउटा ब्रान्ड भइसकेका छौँ, तर मैले अघि नै हजुरलाई भने अब हामी 77वटै जिल्लामा फैलिन चाहन्छौँ। क्यान्डिड राखेको कारण के हो भने यसलाई हामी फेरि अन्तर्राष्ट्रियकरण गर्न चाहन्छौँ। हाम्रो टिम चाहिँ विश्वको जुनसुकै देशमा होस् तर हामी यसलाई चलाउनै चाहन्छौँ। एक दुईवटा भिडियो भए पनि त्यहाँको स्टोरीहरू देखाउन चाहन्छौँ। त्यही भएर यो चाहिँ लङ लास्टिङ एकदम जान्छ, तर बिचमा केही अप्स एन्ड डाउन भए पनि यसमा अपलोड त जहाँ जुनसुकै देशको कुनामा जो हाम्रो टिम जो बसेर पनि यसलाई चलाउनु चाहिँ कन्टिन्यू हुन्छ। र अबको 2 वर्षको कुरा गर्नुभयो, अब हामी त्यस्तो एकदम रोड म्याप बनाएर चाहिँ हिँडेको छैन, एकदम ब्लु प्रिन्ट नै गरेर त हिँडेको छैन। तर अबको 2 वर्षमा हामीले एउटा 77वटा जिल्लाको मान्छेलाई कसैले क्यान्डिड कन्भर्सेसन भनेर सोच्नु, हजुरले सोध्नुभयो भने थाहा छ, अझ स्पेसली यङ एजको मान्छेहरूलाई चाहिँ सोध्नुभयो भने थाहा छ, ए अँ थाहा छ भन्ने चाहिँ पार्छौँ भन्ने हामीले जस छ अहिलेसम्मको सोचाइ।
यो क्यान्डिड कन्भर्सेसनमा चाहिँ हामीले चाहिँ युवाहरूलाई कतिको स्पेस दिन्छौँ, किनकि टिनेजबाट चाहिँ सोसाइटीमा काम गर्दै हिँड्नुको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ कसरी एप्रोच गर्छौँ र उहाँहरूलाई कसरी स्पेस प्रोभाइड गर्छौँ?
हामीले अब चाहिँ एकदम यो युवाकै कार्यक्रम हो, तपाईँहरूलाई एकदम म यहाँ अब क्यान्डिड कन्भर्सेसन जो जो सुनिराख्नु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, यो युवा लक्षित नै कार्यक्रम हो। हामी युवाले चलाएको कारण युवा लक्षित नै कार्यक्रम हो। नेपालमै केही सम्भावना देख्नु भएको छ, केही नयाँ सोचिराख्नु भएको छ भने आउनुहोस्, हामी हजुरलाई प्लेटफर्म दिन रेडी छौँ। जस्तै पहिला चाहिँ अलिकति यो यसलाई थोरै ब्रान्डिङ गर्नुको लागि पनि हामीले केही सफल अथवा चर्चित अनुहारहरूलाई हामी बोलायौँ बिचमा, त्यसले चाहिँ हामीलाई केही चिनिनको लागि, हामी को हौँ, को हौँ भनेर चिनिनको लागि चाहिँ त्यसले सपोर्ट गर्यो भने अब चाहिँ हामीले चाहिँ युवा लक्षित का जसले नयाँ नयाँ इनोभेसनहरू केही क्रिएट गरिरहेछ, नयाँ नयाँ आइडियाजहरू लिएर मार्केटमा आइरहेछ, केही नयाँ गर्न खोजिराख्नु भएको छ भने उहाँहरूको लागि अब क्यान्डिड कन्भर्सेसन तपाईँहरूको हामीले प्रचार विथआउट एनी कस्ट हामी प्रचार गर्न रेडी छौँ। तपाईँहरूलाई आउनुहोस्, स्टुडियो हामी दिन्छौँ, हामी तपाईँहरूलाई के के सहयोग चाहिन्छ हामी त्यो गर्न रेडी छौँ।
Good opportunity for the youth है। हजुरले केही त्यस्तो नयाँ आइडियाजहरू छ भने प्लिज do share है। त्यसमा हामीले हजुरलाई हामीले सक्ने जति र हामीले नसके पनि कहाँ गएर चाहिँ हजुरको त्यो सोल्युसन निक्लिन्छ, हामीले त्यहाँसम्मको चाहिँ बाटो हामीले हजुरलाई हेल्प गर्ने कोसिस गर्छौँ। अब युवाहरूले गरेर युवाहरूको कुरा मात्र नि होइन, अलिकति हाम्रो बुवा पुस्ताको कुरा नि गर्नु पऱ्यो, अनि हाम्रो हजुरबुवा पुस्ताको कुरा, उहाँहरूको लागि चाहिँ के छ त नि क्यान्डिड कन्भर्सेसनमा? किनकि हामीले त चेन्जको लागि काम गर्नलाई, चेन्ज भनेको त एउटा ग्रुपले मात्र गर्न सक्ने, हाम्रो बुवा पुस्ताकोले पनि गर्न सक्छ अथवा आमा पुस्ताको, हजुरबुवा पुस्ता या हजुरआमाको पुस्ताले पनि गर्नुपर्छ होइन। अब उहाँहरूको पुस्तालाई चाहिँ टिनेज बाहेक बच्चाको लागि चाहिँ, अनि बच्चाको लागि जो चाहिँ टिनेज हुनुहुन्न होइन, अथवा अझ 18 नेपालको कानुनअनुसार त 18 वर्षभन्दा मुनिको लागि चाहिँ सबैलाई बालक नै, बालक या बालिका नै भनिरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ के छ?
हो, तपाईँले माथि बुढाबुढीको कुरा गर्नु, हाम्रो उहाँहरू सिनियर सिटिजन उहाँहरूको हामीले भनिरहेको छु, हाम्रो क्यान्डिड कन्भर्सेसन अथवा क्यान्डिड मिडिया भनेको एउटा भर्सटाइल मिडिया हो।
सिनियर सिटिजन।
यहाँ हरेक उसको लागि युवावर्ग अथवा हाम्रो बुढापाका सिनियर सिटिजनको लागि लक्षित कार्यक्रमहरू एकदम आउँछन्, तर एपिसोड वाइज फरक पर्न सक्छ। कुनै एपिसोडमा युवा लक्षित हुनसक्छ, कुनै एपिसोड हाम्रा हजुरबा हजुरआमा आमा बुवा उमेरको लागि हुनसक्छ। त्यो हजुरले बिस्तारै देखि नै राख्नु भएको छ जस्तो लाग्छ मैले, किनकि केही राजनीतिज्ञहरू अलिकति बुढापाका चितवनकै राजनीतिज्ञहरूलाई ल्याएर पनि मैले गरेँ, त्यसै अनुसार युवाहरूलाई ल्याएर हामी बेटर चितवनकै युवाहरूलाई ल्याएर गरेको छु। युट्युबरहरू मिस्टर माने जस्ता युट्युबरहरू ल्याएर गरेको छु। अस्ति भर्खरै हामीले अब यो चाहिँ हाम्रो एपिसोड चाहिँ त्यो अघि नै त्यो एउटा एपिसोड आउन सक्छ, IT related एउटा एपिसोड नै हामीले गरिसकेका छौँ। भन्नाले यो हरेक वर्ग लक्षित चाहिँ कार्यक्रम हामीले गर्दैछौँ। अब हामी केही सोचिरहेको छौँ भने हामी अब वृद्धाश्रमहरूमा जाने, देवघाटतिर त्यहाँको एक दुईवटा एपिसोड गर्ने, जसले गर्दा हाम्रो हजुरबा हजुरआमालाई त्यो हेर्न सक्नुहोस्, उहाँहरूले चाहिँ त्यो फिल गर्न सक्नुहोस्, चाहिँ एउटा वृद्धाश्रममा बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले देख्न सक्नुहोस् भनेर त्यहाँ गएर हामी केही एपिसोडहरू गर्ने सोचिरहेको छौँ। यो हरेक एज ग्रुपको मान्छेहरूको लागि चाहिँ क्यान्डिड कन्भर्सेसन चाहिँ हुन्छ, त्यसमा चाहिँ म ग्यारेन्टी दिन्छु।
ओके, त्यो सँगसँगै अझ हाम्रो सोसाइटीमा त धेरै धेरै किसिमको मान्छेहरू हुनुहुन्छ, जस्तै पर्सन विथ डिसेबिलिटीको लागि हामीले के गर्छौँ होइन, अनि त्यस्तै अब हाम्रो तेस्रो लिङ्गी जुन चाहिँ अदर्स भनेर नेपाल गभर्मेन्टले भनेको हुन्छ होइन, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, किनकि उहाँहरूको भोइस अझै रेज भइरहेको छैन। जुन अब नेपालमा केटा केटा केटी केटी बिहा गर्ने नेपाल यो साउथ एसियाको चाहिँ पहिलो कन्ट्री हो नेपाल है। अब यो भइराख्दाखेरि चाहिँ जसरी नर्मलाइज हुनपर्ने हो त्यसरी भइरहेको छैन। त्यसको लागि चाहिँ हामीले के कस्तो गर्छौँ र पर्सन विथ डिसेबिलिटिजहरू स्पेसल्ली एबल्डहरूको लागि चाहिँ हामीले चाहिँ के गर्ने विचार गरेको छौँ?
उहाँहरूको लागि पनि हामीले केही अधिकार कर्मीहरूसँग छलफल गर्ने विचार गरिरहेको छौँ। मैले त्यो कुराहरूमा नि केही वकिल अधिकार कर्मीहरूसँगको एप्रोच नि थोरै बढाउँदैछु, त्यो मैले सोचिरहेको छु। हजुरले भनेको कुरा एकदम सही छ। हामीले अधिकारका कुराहरू कतिपय मान्छेलाई थाहै छैन के अधिकार छ भन्ने कुरा। अहिले त लगभग छोराछोरीलाई एउटा पैतृक सम्पत्तिमा नि इक्वल अधिकार भन्ने कुरा नि आइरहेछ हो। अब यस्ता कुराहरू चाहिँ धेरै मान्छेलाई थाहा छैन। अब यो कुराहरूलाई चाहिँ हामीले जे होस् विभिन्न खालका कानुनका विज्ञहरूलाई ल्याएर चाहिँ त्यो कुराहरू चाहिँ हामी गर्छौँ, त्यो गर्छौँ, स्योर गर्छौँ।
अब हामीले यो यसबाट गरिराख्दाखेरि चाहिँ पोलिसी मेकर्सहरूलाई नै हामीले बोलाउँछौँ, त्यसको लागि कहिले
पोलिसी मेकरहरूलाई नि बोलाउँछौँ र त्यसपछि काहीँ तेस्रो लिङ्गीहरू जसलाई हजुरले भन्नुभयो नेपाल सरकारले अदर्स भनेर राखेको छ, त्यसपछि अपाङ्गता भएका मान्छेहरूको काहीँ हेपिनु परेको छ, काहीँ केही भएको छ, कुनै सङ्घ संस्थाबाट हेपिनु परेको छ, काहीँको कुनै वर्गबाट हेपिनु परेको छ भने उहाँहरूको आवाज पनि हामी यहाँ दिन्छौँ। उहाँहरूले हामीलाई खबर गर्नुभयो भने उहाँको आवाज चाहिँ हामी रेज गर्छौँ।
ओके, हामीहरू युवा छौँ, हजुरहरूले हामीलाई भनिदिनुहोस् मात्र, हामीहरू हजुरको अगाडि हजुरहरूको लागि हामी सधैँ सदैव हजुरहरूको लागि हुन्छ, तर राम्रो कर्मको लागि। हामी अहिले हाम्रो प्रवीणले नि भनिसक्नुभयो, हामी भाइरल हुनुभन्दा नि हामी कन्टेन्ट वाइज हजुरले उठाउनुको प्रश्न कतिको जायज छ त नि, त्यसमा नि हामीले पहिले सुरु वर्कआउट गर्छौँ। जायज छ भने हामीहरू हाम्रो सम्पूर्ण थोक हजुरहरूलाई दिन तयार छौँ, तर हामीलाई चाहिँ सम्पूर्ण थोक दिन तयार छौँ भन्दै भन्दा अब हजुरहरूले पनि हामीलाई धेरै कुराहरू चाहिँ गाइड गर्नुपर्ने हुन्छ, किनकि हामी नयाँ छौँ नि त। हजुरहरू त्यसमा पोख्त हुनुहुन्छ, हामीहरू युवा जोस छ, हामीले हजुरहरूलाई दिन सक्ने हाम्रो युवा जोस हो होइन। हजुरहरूले हामीलाई प्रपर गाइडेन्स गरिदिनु होला र हातमा हात साथमा साथ मिलाएर चाहिँ हामी धेरै अगाडिसम्म जान सक्छौँ र हामी अगाडि मात्र होइन देशलाई नै अगाडि बढाउन सक्छौँ। अब हजुर ब्याचलर के पढ्दै हुनुहुन्छ अरे?
अहिले म फिजिक्स पढ्दैछु।
फिजिक्स। फिजिक्स पढ्दाखेरि चाहिँ एउटा फिजिक्स पढिरहेको स्टुडेन्टलाई चाहिँ यो क्यान्डिड कन्भर्सेसन चितवनमै किन होइन? हजुरले अहिले ब्याकग्राउन्डमा कुरा हुँदाखेरि चाहिँ हजुरले फेरि +2 काठमाडौँमा गर्नुको रहेछ है। अब काठमाडौँमा बसेर फेरि हजुर चितवन आउनुभयो, अनि हजुरले चाहिँ के देखेर चाहिँ चितवनमा स्टार्ट गर्नु, किन नि काठमाडौँमा स्टार्ट नगर्नु? यो कुरा काठमाडौँमा हजुरले भन्नुभयो सबैले गरिरहेछ, इजी एसेस हुन्छ सबै मान्छेहरूसँग होइन।
हो,
फेरि चितवन आउने बित्तिकै हजुरलाई इजी एसेस चाहिँ अलिक गाह्रै हुन्छ होइन, अनि त्यो ब्रान्डिङ पनि अलिक गाह्रै हुन्छ। काठमाडौँ भयो हजुरको ब्रान्डिङ छुट्टै जान्थ्यो होला होइन, अनि why not Kathmandu त नि क्यान्डिड कन्भर्सेसनमा
सुरुवातको 11, 12 म जब काठमाडौँ पढेँ त्यो चाहिँ म जान चाहन्थिनँ काठमाडौँ। यो म हजुर सुरुमै भन्थेँ, पढ्न जान चाहन्थेँ, तर विभिन्न बाध्यताले गर्दा चाहिँ म त्यो बेलामा चाहिँ हामी यहाँ घर पनि बनाइसकेका थिएनौँ भरतपुरमा। त्यो हिसाबले चाहिँ म माडीबाट डाइरेक्ट काठमाडौँ गएको। काठमाडौँ 11, 12 पढेँ, तर त्यहाँको मलाई इन्भाइरोमेन्ट ठिक लागिरहेको थिएन। त्यहाँको पपुलेसन डेन्सिटी हाई थियो, त्यहाँ मलाई बस्नलाई अलिकति कस्तो असहज फिल भइरहेको थियो।
कि माडी ओपन स्पेस छ, भरतपुर अझै ओपन,
ओपन स्पेस छ, भरतपुर नि ओपन स्पेस छ, बेलुका गएर कतै बसेर मजाले गफ गर्न सकिने यताउति छ। मान्छेको त्यहाँ भिडभाड यताउति, त्यो पपुलेसन डेन्सिटी, त्यो भेहिकल्सहरूको नोइज, त्यो सबै कारणले मलाई काठमाडौँ त्यति मलाई बस्न मन लागिरहेको थिएन।
त्यति बेला भर्खरै टिनेज भइरहेको उमेरमा, अनि
हो, अझै फ्रिडम चाहिन्थ्यो होइन, त्यो हिसाबले। अनि सर्कल, मेरो फ्रेन्डको सर्कलहरू आदि विदेशमा हुनुहुन्थ्यो, धेरै अधिकांश चाहिँ भरतपुरमै हुनुहुन्थ्यो होइन। त्यो हिसाबले नि मलाई चाहिँ चितवन नै आउन, म आफ्नै ठाउँमा केही गरौँ भन्ने चाहिँ सोच थियो। अनि त्यो हिसाबले चाहिँ म यहाँ आएँ र हाम्रो पछि यहीँ घर बनायो यहीँ विशाल चोक भरतपुर 11मा। त्यसपछि चाहिँ यता टिचिङतिर पनि लाग्यो र यो क्यान्डिड कन्भर्सेसन चाहिँ त्यति बेलासम्म सुरुवात गर्ने चाहिँ सोच्दैन, तर म यद्यपि म चाहिँ कि विभिन्न मिडियाहरूमा चाहिँ क्लास 10 पछि चाहिँ एक दुईवटा मिडियाहरूमा नि एज अ समाचार वाचक रूपमा जेनरल रूपमा चाहिँ काम गर्थेँ। मलाई इन्ट्रेस्ट चाहिँ थियो, तर त्यो पत्रकारितातिर जर्नलिजमतिर इन्ट्रेस्ट थियो, तर त्यो म चाहिँ पढ्न चाहिँ त्यहाँ पढिनँ, किनकि अब जर्नलिजमको तपाईँले देखिराख्नु भएको छ नेपालमा त्यस्तो खासै भविष्य छैन, त्यो हिसाबले चाहिँ पढिएन। तर यसमा चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ थियो। फेरि म तपाईँ 7 8 पढ्दाखेरि नै एउटा पत्रिका लिन्थेँ, अनि त्यो पत्रकारले समाचार वाचन गरे जस्तै मलाई पनि त्यस्तै वाचन गर्न मन लाग्थ्यो। अनि पत्रिका हेरेर मजाले समाचार वाचन गर्थेँ। यो स्कुलका नाटकहरूमा पनि एज अ राम्रो समाचार वाचक रूपकै भूमिकाहरू कति निभाएँ होइन, एज अ धेरै कार्यक्रमहरू चलाएँ। त्यो हिसाबले मलाई यो अलिकति इन्ट्रेस्ट चाहिँ थियो। तर यो चाहिँ हामीले फेरि म भरतपुर आइसकेपछि नि यो सुरुवात गर्ने फेरि हाम्रो सोचाइ चाहिँ थिएन। यो चाहिँ पछि हाम्रै सर्कल, हाम्रै फ्रेन्डको सर्कलहरू, जो मेरो साथीहरू IT पढिराख्नु भएको छ, उहाँहरूकै सर्कलहरूको एउटा बसेर चाहिँ छलफल गरेर यो पछि हामीले सुरुवात चाहिँ त्यसरी गरेको हौँ। र तपाईँले भन्नुभयो त्यही काठमाडौँबाट चितवन नै किन भन्दाखेरि त्यो कारण हो। चितवन नै क्यान्डिड किन भन्दाखेरि यो एउटा डिजिटल प्लेटफर्म हो, अब यो ठाउँले चाहिँ फरक पार्दैन जस्तो लाग्छ मलाई। यो काठमाडौँ गर्नु चितवन गर्नु त्यो ठाउँले फरक पर्दैन। त्यही अघि नै मैले भने एउटा के फरक हुन्छ भने सेलिब्रिटीहरूको अलिकति एप्रोच कम हुन्छ चितवनमा। तर मैले के भनिरहेको छु, क्यान्डिडेटलाई अब सेलिब्रिटी होइन, भाइरलिजमतिर जाने होइन, सेलिब्रिटी धेरै होइन। अब हामीले ग्रासरुटकै स्टोरीहरू खोजौँ जुन चाहिँ भयानक रूपमा धेरै मोटिभेटेड स्टोरीहरू छ।
जुन चाहिँ हामी कन्टेन्ट वाइज चाहिँ हामी दह्रो भयौँ भने चाहिँ हामी जहाँ पनि बिक्न सक्छौँ। हाम्रो भोइस रेज जुन चाहिँ सोसाइटी चेन्ज हुन्छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइपुगेको छौँ। अब हजुरलाई चाहिँ के भन्न मन छ आफ्नो दर्शकलाई? अरू बेला हजुरले सोधिराख्नुहुन्थ्यो अरू गेस्टलाई आफू प्रेजेन्टर भएर, आज चाहिँ आफै गेस्ट भएर चाहिँ आफ्नो दर्शकलाई के भनिदिनु?
दर्शकहरूमा अब यो हजुरलाई यो अलिकति अचम्म पनि लागिरहेको होला होइन, सधैँ यता बस्ने आज चाहिँ किन आफ्नै फेरि मिडियामा आफै गेस्ट भएर चाहिँ किन बस्या होला भन्ने पनि लागिरहेको होला। यो चाहिँ हाम्रो बिल्कुल एउटा नयाँ हाम्रो जर्नीको बारेमा नै हजुरहरूलाई जानकारी गराउँ भनेर एउटा सुवर्णजी र मैले चाहिँ एउटा छलफल गरेर एउटा निर्णय बनाएको। हाम्रो अब्जेक्टिभ चाहिँ के हो र हामी कसरी सुरुवात गऱ्यौँ भन्ने चाहिँ यो सबैले थाहा नै हुनुपर्छ भन्ने हिसाबले नै हामीले गरे हो। र मैले हजुरहरू सबैलाई के भन्न चाहन्छु भने यो तपाईँहरूकै कार्यक्रम हो। तपाईँहरूले आज नै मैले नोटिस दिइसकेको छु हाम्रो क्यान्डिडेट फेसबुक पेजबाट, केही सोसाइटीका हिडन स्टोरीहरू छ भने कृपया हामीलाई जानकारी गराउनुहोस्। हामी ती स्टोरीहरूलाई प्लेटफर्म दिन रेडी छौँ। हामी एकदम भाइरलिजमतिर कन्टेन्टतिर त्यसरी जाँदैनौँ। हजुरहरूले राम्रा कन्टेन्टहरू छ जो चाहिँ जिरो लेभलबाट एउटा सक्सेस स्टोरीहरू कसैको छ, अथवा सक्सेस स्टोरी मात्र होइन फेलियरको स्टोरिजहरू नि कसैको छ भने ती कुराहरूलाई कृपया कसैले अनि प्रस्फुटन गर्न चाहनुहुन्छ मिडियाको माध्यमबाट भने उहाँहरूलाई चाहिँ हामी स्पेस दिन तयार छौँ। सँगसँगै हामी क्यान्डिडेट मिडियाकोलाई दर्ता गरेर हामी त्यो हिसाबले पनि आउँदैछौँ। त्यो हिसाबले पनि तपाईँहरू रेडी भइदिनु र काहीँ कतै विकृतिहरू काहीँ छन् समाजभित्र र तपाईँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ बाहिर ल्याउन चाहनुहुन्छ भने कृपया हाम्रो टिमलाई छलफल गर्नु, हाम्रो टिमलाई तपाईँले बताइदिनु होला, हामी त्यसको लागि रेडी छौँ।
ओके, यति भन्दै आजको यस कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद प्रवीणजी, हजुरले क्यान्डिड कन्भर्सेसनको बारेमा धेरै कुरा दर्शकमा भनिदिनु भयो। यो भन्न जरुरत पनि छ। किन यो जरुरत किन छ भन्दाखेरि युवा हो नि त, युवाले काम गर्दाखेरि कतै बिगार्छ, यदि बिगाऱ्यो भने हजुरहरूले सपारिदिने हो नि त, यहाँ बिग्रियो भनेर होइन। किनकि हामीले राइट इन्टेन्टमा काम गर्न लागिरहेको छौँ, हामीले नेगेटिभ इन्टेन्टमा काम गर्न लागिरहेको छौँ। राइट इन्टेन्टमा काम गर्दाखेरि हामीहरूलाई हजुर सबैको हेल्प चाहिन्छ। त्यसको लागि फेरि हजुरहरूले नै हामीलाई हेल्प गरिदिनु होला, हाम्रो युवा जोसलाई साथ दिनु होला र हामीले पनि समाजमा के नयाँ चेन्ज गर्न खोजिरहेको छौँ, हातेमालो गर्दै अगाडि बढ्ने। धन्यवाद।
हस्।